तपाईँले।
हजुर।
मैले सधैँ एउटै कुरा भन्ने गर्छु, हामी नेपालीहरूको सबैभन्दा ठुलो कमी कमजोरी भनेको हामीमा स्वामित्व भन्ने कुरा नै छैन, ओनरसिप।
हजुर। हजुर।
हामीलाई देखासेखी मनपर्छ, अरूहरूकै कुराहरू मनपर्छ, अरूहरूकै कामहरू मनपर्छ, वाहनहरू मनपर्छ, होइन?
हजुर।
त्यसले गर्दा ओनरसिप नभएपछि यस्तो हुन्छ।
हजुर।
ओनरसिपको सबैभन्दा ठुलो दुःख। म पनि आइसकेँ, म धेरैचोटि आइसकेँ ओसाका फ्लाइट, अलि नारिता पनि ओसाकाबाट पहिलो उडान काठमाडौँ गरेको पनि मैले नै हो। र दुःखको साथ यो भन्छु कि थुप्रोलाई थाहा नै रहेन रहेछ कि नेपालबाट non stop direct service flight जापानसम्म छ भनेर। ए बाबा, नेपाल एयरलाइनले, नेपाल सरकारले त उडान तय गरिदिने हो नि त। भर्ने काम भरि भराउ भएर उड्ने काम, उडाउने काम उडिदियोस् भनेर साथ दिने त जनताले हो नि त। जनताले साथ दिनु पर्यो।
अवश्य।
सधैँ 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 कम्प्लेन मात्रै गरेर हुन्छ र? प्रडक्ट बनाइसकेपछि त मार्केटमा किनिदिनु पनि त पर्यो नि। खालि मलाई भनेन भनेर विदेशी प्रडक्ट मात्रै किनेर त साध्य हुन्न। त्यो भनेर फेरि मैले नेपाल एयरलाइनको कमी कमजोरी लुकाउनु खोजेको होइन।
छैन छैन।
हाम्रो पनि कमी कमजोरीहरू छन्, थुप्रै छन्, जुन कारणले सायद 90,000 नेपाली जनसङ्ख्या होइन हाम्रो, ए 90 90 इन्टु 5, 9 5 45, 4,50,000 गर्नुहोस् न तपाईँले।
90,000 हो।
किनभने 90,000को त जोडी हुन्छ होइन, 1,80,000 हुन्छ।
हजुर।
अनि त्यसबाट यसो फ्यामिली एक दुईजना तिनजना मात्रै जोडिदिनुहोस्, त्यो पाँच हुन्छ। 4,05,000को कुरा छोडिदिउँ, हामीहरूले वर्षमा त्यही 90,000 यता बसेको उता तानतुन गरेर 90,000 मात्रै उडाउने हो भने हप्तामा कतिवटा फ्लाइट चाहिन्छ यहाँ? तर
तर हजुर।
सधैँ हामीले कम्प्लेन मात्रै, खालि गुनासो मात्रै गर्नु जान्यौँ के, गुनासो मात्रै गर्छौँ सधैँ, गुनासो मात्रै गरेर कहाँ हुन्छ त?
हप्तामा तिनवटा फ्लाइट ओसाकाबाट नेपाल गइरहेछन्, आउने जाने भइरहेछ हप्तामा 3 फ्लाइट होइन दाइ?
हो।
कति कति मान्छे हुन्छन्, पेसेन्जर कतिको छ अहिले चाप हो नि त, दसैँ तिहार पनि लगभग आइसक्यो।
अहिले त राम्रो छ, 200 प्लस, 200 प्लस छ, 200 प्लस, 200 प्लस छ।
हजुर। र जुन पछिल्लो समयमा नेपाल जापान डाइरेक्ट जुन एउटा हामी जान पाउने एउटा यो मौका भन्नुपर्छ, भाग्यशाली अवसर हो यो। र त्यो पनि हाम्रो नेपाली ध्वजावाहक प्लेनमा गर्वका साथ छाती एकदमै चौडा गरेर जान पाइने। र तैपनि जापानबाट जानुहुने युवाहरू अझै पनि हाम्रो प्लेन, हाम्रो जुन यात्रा छ त्यतातिर विश्वास कम देखिएको कि के हो? अलि यसलाई चाहिँ हामीले कसरी बनाउन सक्छौँ, म्यानेज गर्न सक्छौँ दाइ? जस्तो मैले पनि आग्रह गरिरहेको छु साथीहरूलाई।
स्वामित्व, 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 ओनरसिप।
हजुर।
हेर्नुहोस्, आफ्नो सन्तान त लुलो लङ्गडो, अन्ध आँखा नदेख्ने अथवा कान नसुन्ने, कालो सेतो मोटो दुब्लो पातलो, हात भए पनि नभए पनि जस्तो पनि माया लाग्छ होइन? माया लाग्छ नि।
हजुर, माया हो।
यो नेपाल एयरलाइन हो, हरेक नेपालीले माया गर्नुपर्छ। खालि अरू विदेशीसँग मात्रै तुलना गर्नु मिल्दैन, किनकि पैसाले टिकट काट्ने हो, सबैतिर काट्नु पाइन्छ, सबलाई सबले काट्न सक्छ। तर एउटा कुरा सम्झनुहोस् भाइ, तपाईँहरूलाई पनि, तपाईँहरूलाई पनि म अलिकति यसमा चाहिँ जिम्मेवार ठहराउँछु। तपाईँहरू यहाँ जापानमा हुनुहुन्छ, जापानमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटाले अर्कोलाई त भनिदिनु पर्यो नि त, जसले थाहा पाएको छ।
हजुर।
अब यहाँ ओसाकामा छ अरे, ओसाका र यो नारिता अथवा टोकियोको फ्लाइटमा कहाँ गर्ने भन्ने कुरामा चाहिँ गल्फतीमा धेरै फस्यो। जहाँबाट जसरी गऱ्यो भने नि जापानबाट ओसाका नभनौँ न, नारिता नभनौँ अथवा टोकियो नभनौँ अथवा योकोहामा नभनौँ अथवा कोबे नभनौँ होइन, जापानबाट नेपाल भनौँ न, काठमाडौँबाट कुनै सहर होइन, जापानबाट नेपाल डाइरेक्ट फ्लाइट उड्छ भने त जति पनि आएर त उड्नु पर्यो नि त। आज जति पनि उड्नु भएको छ हामीसँग, उहाँहरूले सबले मन पराइदिनु भएको छ।
धेरै धेरै
उहाँहरूलाई अरू देशमा गएर 8 घन्टा 9 घन्टा पर्खनु पर्दैन।
जापान चाइना। हजुर।
काठमाडौँ 6:30 बजी ल्यान्ड गर्छौँ, 6 बजी ल्यान्ड गरेपछि त्यहाँबाट कनेक्टिङ अरू फ्लाइट लिएर पूर्व जाने, पश्चिम जाने, सबैतिर जान्छन् होइन। त्यस कारण आफै पनि कोसिस गर्नुपर्छ। खालि हाम्रो बानी कस्तो छ, अर्काको लयलयमा मात्र राख्ने, ए नराम्रो छ अरे, ए न भएन अरे भने त्यसमा लाग्ने। ट्राई। हाम्रो जहाज त अहिले प्रविधि अनुसार पनि सबभन्दा नयाँ लेटेस्ट टेक्नोलोजी हो हाम्रो 330, त्यति राम्रो जहाज छ।
दाइ मैले
अब नेपालको ध्वजावाहक उड्दाखेरि एउटा कुरा के हुन्छ भने तपाईँलाई नेपालीत्व पाउनुहुन्छ, नेपाली आवाज सुन्नुहुन्छ, नेपाली खाना छ, काठमाडौँबाट खाना बोकेर ल्याउँछन् हाम्रो एयरलाइनले, ताकि यहाँबाट जाने नेपाली दाजुभाइ दिदीबहिनीले त्यही नेपालको खानाको स्वाद पाओस् भनेर चाहिँ नेपालबाट खाना यहाँसम्म बोकेर ल्याएर अनि त्यो खुवाउनुहुन्छ।
विजय दाई, विजय हजुर
अब हेर्नुहोस् कति राम्रो छ। तर गल्ती हाम्रो एयरलाइनको पनि हो, यसरी मार्केटिङै गर्दैन।
के भएको छ दाइ होइन, एकदमै यो हामीले लामो वर्षपछि मात्रै नेपाल टु जापान अहिले राम्रो सर्ट एउटा आवर भन्नुपर्छ, छोटो घन्टामै हामीले चाहिँ यात्रा गर्न पाउँछौँ। र म जापानबाट पनि धेरै साथीहरू हेरिरहेको छन् यहाँ, ठुल्ठुलो एकदमै विभिन्न पोजिसनमा हुनुहुन्छ, एनआरएनए इभन एम्बेसी भित्रका सरहरू पनि हेरिरहनु भएको छ, धेरै जापानका विभिन्न केनहरूमा बस्नुहुन्छ, उहाँहरू पनि हेर्दै हुनुहुन्छ, जापानबाट नेपाल जाने तयारीमा हुनुहुन्छ। म सबैलाई दस औँला जोडेर बिन्ती गर्न चाहन्छु यही लाइभ मार्फत दाइ, म आफै स्वयं पनि यदि म नेपाल जापान या यात्रा गर्नु पर्यो भने म आफ्नै प्लेनमा जानेछु, एसबी ताम्राकार आफ्नै प्लेनमा जानेछ, म यात्रा गरेँ भने म देखाउनेछु तपाईँहरूलाई फुटेज। म विजय दाई हाम्रो नेपाली ध्वजावाहकको प्लेनबाटै म यात्रा गर्दैछु भनेर गर्वका साथ म भन्नेछु। मसँग साथीहरू सबै कनेक्ट हुन्छ, म सबैलाई आग्रह गर्न चाहन्छु दाइ, अब हामीले हाम्रो प्लेनलाई यदि अहिले सही तरिकाले धेरै यात्रुहरू जाने व्यवस्था मिलाउन सक्यौँ, धेरै यात्रुहरूको चाप देखियो भने हाम्रो प्लेनको गुणस्तर बढ्छ भन्नेमा हाम्रो दर्शकहरू विश्वस्त कसरी बनाउन सक्नुहुन्छ उहाँहरूलाई?
हामीलाई हेर्नुहोस् न, हामी नेपाली विमान चालकलाई हेर्नुहोस् न, त्यही नेपाली विमान चालक जसले अहिले विदेशी चालकहरूले भन्दा यति पैसा खाएर पनि हामी तपाईँहरूको सेवामा तल्लीन छौँ।
हजुर हजुर
हामीले सबै सम्पूर्ण कुरा त्यागेर यो राम्रो बनाएर तपाईँहरू सबलाई सजिलोसँग उडाउनुको निम्ति हामी नेपाली विमान चालकहरू बसेका छौँ। हाम्रो त्याग छ, हाम्रो तपस्या छ, हाम्रो विश्वास छ। आज विजय लामाले 34 वर्षसम्म यसरी विश्वास गरेर झन्डालाई फरफराएर उडिरहेछ भनेदेखिलाई जब म नै विश्वास गरेर उड्छु भने तपाईँहरू विश्वास गरिदिन सक्नुहुन्न।
हजुर। र यहाँ धेरैले कमेन्ट पनि गर्नुभएको छ, म यो खुसीकै कुरा भन्नुपर्छ। सुनिता सिङटनजीले चाहिँ ओके म पनि नेपाल एयरलाइन्सबाटै जाने हो भन्नुभएको छ। धेरैले जापान, I'm from Japan भन्नुभएको छ। म सबैलाई नमन गर्न चाहन्छु र हाम्रो एयरलाइन्सलाई यस्तो बनाउनु पर्यो कि युरोपमा पनि ब्ल्याक लिस्टमा छ भन्दै हुन्छ, जापानबाट जापानमा राम्रो सेवा दियो र नेपाल एयरलाइन्स, नेपाली ध्वजावाहक एयरलाइन्सको डिमान्ड अब युरोपमा पनि हुनुपर्छ। त्यहाँको सरकारले त्यस्तो किसिमको एउटा डिमान्ड गरोस्, आकाङ्क्षा चाहिँ जाहेर गरोस्। त्यसका लागि मलाई लाग्छ आम नेपालीहरूले आफ्नो पन, आफ्नो लुगा, आफ्नै देशमा बनेको लुगा, आफ्नै ध्वजावाहक विमान चढ्नुहुनेछ भन्ने म विश्वस्त छु। दाइ अब हामी अलिकति यो दसैँ तिहार पनि आउँदैछ, तपाईँले त धेरै युवाहरूसँग नजिकबाट कुरा गर्नुभएको छ, उनीहरूको पीडा बुझ्नुभएको छ। विदेशमा बस्नुहुने युवाहरूले देशमै गएर पनि केही बनाउनु पर्छ, केही गर्नुपर्छ, देशमै रोजगारीका सिर्जनाहरू भयो भने देशमै जानुपर्छ। उहाँहरूका पीडाहरू नजिकबाट बुझ्नुभएको एउटा देशको होनहार व्यक्तित्वको नाताले दसैँ र तिहारमा कसरी चाहिँ शुभकामना दिन चाहनुहुन्छ तपाईँ?
म त हेर्नुहोस्, जहाँ बसेर पनि दसैँ मान्ने नै हो। यो दसैँ भनेको यस्तो समय हो, यो समय हामीले एक अर्कालाई माफ गर्ने समय हो, एक अर्कालाई माया गर्ने समय हो, एक अर्कासँग मिलेर के बन्छु अथवा बनाउँछु भन्ने समय हो, एक अर्कालाई साथ दिने समय हो।
हजुर
दुर्गा भवानी माताको आशीर्वाद मलाई मात्र होइन सबैलाई लागोस् भनेर भन्ने समय हो। र पूजा गर्दाखेरि आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि पनि, आफ्नो इष्टमित्रको लागि पनि, आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्ना आफन्तदेखि लिएर सम्पूर्ण नेपालीवासी होइन संसारलाई निम्ति पूजा गर्ने समय हो। जहाँ भए पनि सानो मन नराख्नुहोस्। हेर्नुहोस्, हामीहरू पनि त विदेशमा हुन्छौँ। म दसैँ भन्नु पाउँदिनँ, आज 34 वर्ष भए, घरमा प्रब्लम त्यही छ, सधैँले सबैले भन्छ, इष्टमित्र घर सबैले होइन, कहाँ चाहिँ यसरी सधैँ छ।
हजुर। पाउँदैन।
अब मैले सेवा गर्छु भनेर निक्लेको हो, सेवा गर्दाखेरि कतिपय छुट्छ, तर म जहाँ छु ठिकै छु, म ती नै रमाउँछु, रम्न खोज्छु होइन। तर आफ्नो कल्चर, आफ्नो समाज, आफ्नो देश, आफ्नो आफन्तहरूलाई सबैलाई सम्झेर होइन मनन गर्छु। दुःख त हुन्छ, घरदेखि टाढो भन्दाखेरि दुःख हुन्छ, तर यो बाध्यताको कारण बाहिर हुनुहुन्छ उहाँहरू सबैलाई नमस्ते गर्छु, thank you. हामी 2 दिन आएर 5 दिन 4 दिन बाहिर बस्दा त हामीलाई नियासो हुन्छ, त हामी फर्कन्छौँ। भनेपछि यहाँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, अहिले मैले बोल्दा पनि मलाई चासो लाग्छ, कतिपय मेरा दाजुभाइ दिदीबहिनी आँखाभरि आँसु राख्दै हुनुहुन्छ होला डेफिनेटली, किनभने उहाँहरूको मनमा कति दुःख होला 4 वर्षदेखि परिवारलाई भेट्नु नपाउँदाखेरि होइन। त्यो तपाईँले कति भयो नभेट्नु भएको मलाई भन्नुहोस् त एचबी भाइ, तपाईँ घर जानु नभएको कति भयो?
हजुर, म भइसक्यो नि 5 वर्ष।
अनि 5 वर्ष तपाईँको मन काट्दैन अहिले मैले बोल्दाखेरि होइन? दुःख हुन्छ नि, तर के गर्नु, हाम्रो नेपालीहरूको अहिले बाध्यता हो यो।
हो।
तर किन यस्तो बाध्यतामा छौँ भन्दाखेरि सम्पूर्ण नेपालीहरूले अब स्वामित्व, ओनरसिप भन्ने चाहिन्छ। अब नेपालमा गरेर खाने हो, नेपालीमै सकिन्छ भनेर मिलाउने, चाँजोबाजो गराउने तरिका एकदम झैँ झगडा मात्रै भयो नेपालमा। अब पदीय मर्यादा कायम पनि राख्दैन, कायम गराउनु पनि खोज्दैन, र म जसले आए जे पाए त्यही बोल्यो, जहाँ गए जे पाए त्यही गयो, खालि झगडै झगडै। हरेक नेपाली एनालिस्ट मात्रै भएको छ, एनालिस्ट के एनालाइज मात्रै गर्ने, विज्ञ बनेको छन्। हरेक नेपाली विज्ञ बन्नु छोड्नु पर्यो। अब हरेक नेपाली नेपाली मात्रै भएर जिउनु पर्यो। अब तपाईँहरू टोकियोमा हुनुहुन्छ, तपाईँहरू नारितामा हुनुहुन्छ, तपाईँ ओसाकामा हुनुहुन्छ, सम्पूर्ण नेपालीहरू कमसेकम यो दसैँ मात्रै एक हौँ भनेर एक अँगालो मारेर भेट्नुहोस्, रमाइलो गर्नुहोस् होइन।
हजुर।
अनि एकअर्कालाई दसैँको शुभकामना दिनुहोस् र प्रण गर्नुहोस्, हामी जस्तो सुकै जेसुकै भए पनि जब राष्ट्रको कुरा आउँछ, जब झन्डाको कुरा आउँछ, झन्डा जब नेपालीत्वको कुरा आउँछ, हामी एक हुन्छ भनेर सकिगयो। गाह्रो त हुन्छ, त्यो पनि बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना चाहिँ सबैलाई टक्राउन चाहन्छु। धन्यवाद पनि दिन चाहन्छु, किनकि अहिले यस्तो भएको छ कि हामीहरू नेपालमा त्यो म्याजिक वर्ड भन्छ नि अङ्ग्रेजीमा, thank you, please र के अरे सरी भन्ने कसैलाई पनि आउँदैन। सबैमा दम्ब चढेको छ, दम्ब, मै हुँ, मै हुँ, मैले मात्रै बोलेको ठिक, मैले मात्रै गरेको ठिक, मैले गरेको भन्दा कसैले पनि गर्न सक्दैन भने यो दम्बलाई चाहिँ यी अहिले त्यो राक्षसलाई दुर्गा माताले खिचेर मारेर जुन दम्ब उडाइदिएको थियो नि, यो दसैँमा हामीले टिका लाउँदा त्यो दम्ब चाहिँ काटिदिउँ, उडाइदिउँ, बस बनिहाल्छ नेपाल।
हजुर।
अनिखेरि नेपालीको मन जहाँ भएर जहाँ बसेर पनि दसैँ सेलिब्रेट गर्दाखेरि म नेपाली हुँ भनेर सेलिब्रेट गर्नुहोस्, खुसी लाग्छ।
हजुर। विजय दाई, धेरैको जिज्ञासाहरू पनि आएको छ। म केही यही एयरलाइन्सकै विषयमा जापान नेपालको कनेक्टिभिटी भइसकेपछि मलाई धेरैले प्रश्नहरू पनि गरे। ओसाका जान अलि टोकियोबाट टाढा हुन्छ, नजिकै नारिता छ, अहिले तपाईँ नारितामा हुनुहुन्छ होइन, र एयरलाइन्सले भाडा त्यहाँ ओसाकासम्मको केही उ गर्छ, त्यसमा चाहिँ केही मिलाउन सक्छ भन्ने पनि प्रश्न छ।
मिलाउनुलाई धेरै कुरा जुटाउनु पर्छ, मुखले बोले जस्तो हुँदैन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, जापानमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँहरू बसेको ठाउँबाट ओसाका कति घन्टाको बाटो हो?
हजुर। हजुर।
2 घन्टा, 3 घन्टा, कति घन्टाको बाटो हुन्छ? यहाँ त सबै तपाईँको सेवा सुविधा छ नि, सुरु गयो, गएर अनिखेरि प्लेन चढेर एकैचोटि काठमाडौँ पुग्नु त 2 घन्टा खेरो गए पनि केही फरक पर्दैन। तर कनेक्टिङ फ्लाइट लिएर अर्काको देशमा त्यहाँ 3 घन्टा 4 घन्टा पर्खिने, फेरि त्यो गरेर चाहिँ 15-16 घन्टा लगाएर काठमाडौँ पुग्नु, नेपाल पुग्नु सजिलो कि बरु जापानभित्र कुनै ठाउँबाट ओसाकामा टक्क गएर त्यहाँबाट जहाज चढेर जानु सजिलो? त्यो पनि सोच्नुपर्छ हामीहरूले।
हजुर।
हामीहरूलाई सबै कुरा सुविधा सरकारले पुर्याउनु सक्दैन, किनकि कतिपय कुराहरू हामीहरूले पनि मिलाउनु पर्छ। त्यस्तो सुविधा भने अब योकोहामा बस्नेले के भन्ने त, अब टोकियोबाट त टाढो छैन, कति टाढो छ?
छैन, त्यही ट्रेनमा 3 घन्टा 5 मिनट लाग्छ टोकियोबाट ओसाका।
अनि सकिन्छ नि, सबै कुरा सकिन्छ।
अब ट्याक्सी लगभग 6 घन्टा 23 मिनट लाग्छ।
अब तर सुविधाको कुरा हेर्नुपर्छ।
अब
बाल बच्चा भएकोहरू, वृद्धहरूलाई डाइरेक्ट काठमाडौँमा अवतरण गर्नु सुविधा।
पास के भन्छु दाइ है, के भन्छु भनेदेखि म दाइ उहाँहरूलाई जापानमा अब फुकुओकामा बस्नुहुन्छ, नागोयामा छन्, कति फुकुसिमामा छन्, तोचिगी केनमा छन्, ओसाका भइहाले, ओसाकामै बस्ने, टोकियोमा बस्नुहुने र उहाँहरू सबै इभन ओकिनावामा पनि हुनुहुन्छ होइन। उहाँहरू सबै
ओकिनावा कति पर छ? टोकियोबाट कति टाढो छ ओकिनावा?
ओकिनावा टोकियोबाट,
हेर्नुहोस्।
हजुर, ओकिनावा टोकियोबाट लगभग ट्रेनमा चाहिँ दिएको छैन सर, 43 घन्टा रहेछ ट्याक्सीमा, 43 घन्टा, 43।
अब म के भने त, अब टोकियोमा राख्यो भने ओकिनावाकोले ओकिनावातिर राखौँ भन्यो भने के भन्ने त? यसरी हुन्छ कि। मैले तपाईँलाई के भन्नु खोजेको भने नि, हाम्रो चलन हामीले अब गुनासो गर्न छोड्नु पर्यो।
हजुर
जे जस्तो छ त्यसलाई स्वीकारेर यो हाम्रो हो भनेर अगाडि बढ्नु पर्यो।
हजुर
बुझ्नु भएन?
हजुर हो
बल्ल बल्ल सुरु भएको छ। ए भगवान, ए मेरा मित्रहरू, यो फ्लाइट खाली भयो भनेर आफै चुप लाएर नबस्दिनु होला। यो आएको सुविधा पनि भोलि त सधैँभरि खाली नै उडिराख्यो भने त उड्ला भन्ने प्रश्न चिन्ह लागिसक्यो। यदि उडान बन्द भयो भने त घाटा कसलाई हुन्छ? जापानमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीलाई त हुन्छ नि, होइन र?
हजुर
किन यो जहाज त अरू ठाउँमा पनि उड्नुलाई त ठाउँ छ, स्पेस छ, उड्छ नि। तर यो दुःख नहोस् भनेर, यो दुःख नहोस् भनेर नै यत्रो यत्रो यहाँ यो उडान भरेको हो यो।
ठ्याक एकदम एकदम विजय दाई, म त के भन्छु भने जस्तो अब ओसाकामा सेन्टर पोइन्ट छ होइन, पश्चिमको मान्छे जस्तो फुकुओका भनेपछि लगभग कोरिया नजिक पर्छ, साउथ कोरिया नजिकै, त्यहाँबाट पनि 3 घन्टा लाग्छ दाइ ट्रेनमा।
हजुर,
अब टोकियोबाट पनि 3, ल सेन्टर पोइन्टमा छ। नेपालीहरू सबैलाई कभर गर्ने गरी मलाई लाग्छ ओसाका त एकदमै हुनैपर्ने त्यही ठाउँ एकदम हो, राजधानी नै रहेछ।
बिचमा पर्यो, बिचमा पर्यो।
त्यो भएपछि हाम्रो के अरे नेपाली झन्डा बोकेको जहाज त्यो ठाउँमा स्ट्यान्ड छ भनेदेखि फुकुओकाको मान्छेले पनि मलाई लाग्छ हाम्रा नेपाली दाजुभाइ तथा महान जो देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँले ओसाका आइदिनु पर्यो। हामी चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ उहाँहरूलाई। पक्कै पनि यहाँ अब जापानमा आइसकेपछि खाली बस्ने त कोही हुनुहुन्न, दुई चार पैसा कमाउनुहुन्छ सबैजना।
तर एचबी भाइ,
हामी बर्थडे मना हजुर
कुरा एकदम संवेदनशील छ, समय एकदम संवेदनशील छ।
संवेदन हो।
यो जहाज खाली भयो भनेर न्युज मात्रै निकाल्नु भन्दा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लागि परेर कसरी यसलाई भर्ने काम गर्नु पर्यो, नत्र भने यो सधैँभरि खाली उडेर यो साध्य पनि हुँदैन। अब नेपाल एयरलाइनको हाम्रो चेयरम्यान साहबहरूले के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, म्यानेजमेन्टले के गर्दै हुनुहुन्छ थाहा छैन, किन त्यो मेरो बसको कुरा होइन।
हजुर छैन।
म त उडाउने मान्छे हो, मलाई त जता उडा भन्छ म त्यतै उडाउने हो। तर पनि सिम्पल साधारण नेपाली एउटा मान्छेको हैसियतले कुरा गर्दाखेरि, बिजनेसको कुरा गर्दाखेरि पनि होइन, खाली जहाजै सधैँ उड्नु पर्यो भने त त्यहाँ जहाज उड्छ भन्ने कुरामा पनि म प्रश्न राख्छु कि सधैँ।
मलाई दाइ त्यो दिन विभिन्न नेपालमा न्युजहरू आयो, ब्रेकिङ पनि आयो, ओसाका टु नेपाल खाली छ, पेसेन्जरहरू छैन, एकदमै डामाडोल छ अवस्था भनेपछि मलाई बडो एकदम एकदम चिन्तित भएँ दाइ।
मैले बोके 29 जना प्यासेन्जर,
म त्यो दिन त्यो राति मैले सोचेँ कि हाम्रो नेपालबाट जापान डाइरेक्ट अहिले भर्खर त्यति लामो वर्षपछि भएको छ, सुरु भएको छ, तर पेसेन्जरै छैन, कम छन् भनेपछि त पक्कै पनि धेरै गाह्रो।
साथ नपाएको। हामी नेपालीहरू अहिले विदेशमा गएर पनि खेमाबद्ध भइसकेका छौँ।
साथ पाए। हजुर
नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्ने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एउटै खेमालाई मात्रै पक्रिदिनु होला, त्यो भनेको नेपाली खेमालाई।
या पार्टीगत रूपमा या बिजनेस हाउसेस रूपमा अथवा यावत कुराहरूमा लाग्ने भन्दाखेरि हामी नेपाली हो है, हामी नेपाली भएर हिँड्नुपर्छ। विदेशमा त एउटा नेपालीले एउटा नेपालीलाई साथ दिनुपर्छ भनेर मात्रै हिँड्नुपर्ने समय आइसकेको छ। अहिले 80 लाख नेपाली विदेशमा हुनुहुन्छ। तपाईँहरू सबै नेपालको लागि ठुलो साहस हो।
र नागोयमा पनि हजुर, नागोयमा
तपाईँहरू भनेको नेपालको लागि आँट हो।
धेरै नेपालीहरू छन्। यहाँ मलाई मेसेज कमेन्ट पनि गरिराख्नु भएको छ। म नागोयमा बस्ने सम्पूर्ण नेपाली वासीहरू, सम्पूर्ण महान देशभक्त युवा साथीहरूलाई भन्न चाहन्छु, त्यहाँबाट ठ्याक्कै ओसाका झर्नुहोस्, 1 घन्टा 52 मिनट लाग्छ ट्रेनमा।
सबै तपाईँ निकालिदिनुहोस् न एचबी भाइ, एउटा कार्यक्रममा सबै ठाउँबाट ओसाका कति समय लाग्छ त्यो निकालिदिनुहोस्।
म निकाल्दै म चाहन्छु।
र यदि ट्रान्जिटमा गएर चाहिँ त्यहाँ 4 घन्टा 6 घन्टा पर्खिनु पऱ्यो र काठमाडौँ पुग्नु कति टाइम लाग्छ र कति कठिनाइ हुन्छ त्यसको बारेमा आर्टिकल बनाएर लेखिदिनुहोस्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैले बुझ्नुहुन्छ, हामी नेपाली जस्तो सजिलो जातिहरू संसारमा कहीँ पनि छैनन् र सरल व्यक्तित्वको धनी हामी जे पनि स्वीकार्न सक्छौँ चाँडोभन्दा चाँडो। तर दुःख के भने हामी आजकल सकारात्मक कुरा भन्दा नकारात्मक कुरालाई चाहिँ बढी चाँडो स्वीकार्ने भएको छौँ।
हजुर,
त्यो चाहिँ पाइला छोडेर अब सकारात्मक कुरातिर चाहिँ लाग्नुपर्छ।
ओकिनावाबाट पनि मैले अघि 43 घन्टा भनेको थिएँ है ट्याक्सीमा। ओकिनावाबाट पनि ठ्याक्कै अब एकचोटि ओसाकाको भ्युज हाम्रो विजय दाईसँगै सल्लक्क हेर्ने, त्यहाँको ओकिनावाबाट सिधै त्यहाँ नजिकै मेरै छेउमा ध्वजावाहक भइदियोस् भन्ने हामीले चाहना आकाङ्क्षा बोक्यो भने त नागोयामा नजिकै साथीहरूले पनि भन्नुहोला, सेन्दाईमा पनि साथीहरूले भन्नुहोला। अनि त्यो त गाह्रो छ, भर्खरै बल्ल तल्ल धेरै वर्षपछि हँदै कति लामो कति कति प्र्याक्टिस गर्नु पर्यो त,
13 वर्ष वनवासबाट फर्किया छ,
कति प्र्याक्टिस गर्नु पर्यो यो सक्सेस बनाउन यो मिसन।
धेरै राम वनवासबाट फर्केको जस्तो हो। 13 वर्ष लाग्यो,
हजुर,
13 वर्ष लाग्यो फर्कनलाई।
सेन्दाईबाट पनि धेरै टाढा नरहेछ, 5 घन्टा 11 मिनट रहेछ। सेन्दाईका साथीहरू हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो
त्यो त गाडीबाट है, ट्रेनबाट होइन नि, ट्रेनबाट त चाँडो छ नि त।
ट्रेनबाट 5 घन्टा हो। यो चाहिँ अब यस्तो हो, तपाईँको बुलेट सिन्कानसेनमा आउनुभयो भनेदेखि त छिटो पुग्नुहुन्छ। एकचोटि ओसाकामा झर्ने, ओसाकामा पहिलोचोटि हाम्रो नेपाली ध्वजावाहक होइन प्लेन ल्यान्ड भएको छ, त्यहाँ विशेष हाम्रो कार्यालयहरू पनि छन्, नेपाली त्यो झल्किने गरी एउटा किसिमको त्यहाँ वातावरण मिलेको छ। आउनु पर्यो सबैले एकचोटि। मलाई लाग्छ त्याग के देश बनाउनुको लागि
म हुन्छु, म आउँछु स्वागत गर्नलाई सबैलाई।
हुन्छ। म एकदमै दाइले
म हाँसी हाँसी आउँछु, म सकारात्मक सोच लिएर आउँछु। जय चन्द्र सूर्य भन्दै आउँछु, जय चन्द्र सूर्य भन्दै आउँछु सधैँ। आकाश भएर को यो लगाएर आउँछ।
सिन्कानसेनमा हो भने कण्डेलजी जस्तै देशभक्त व्यक्तित्वहरू उहाँले अहिले भर्खरै सर्च गरेर निकालिसक्नुभयो। 3 घन्टा लाग्दो रहेछ सेन्दाईबाट 3 घन्टा, तपाईँको के अरे फुकुओकाबाट 3 घन्टा होइन, टोकियोबाट 3 घन्टा, थोरै थोरै छ कि एकदम सेन्ट्रल पोइन्ट हो ओसाका चाहिँ। मलाई लाग्छ यो विषयमा हामी सम्पूर्ण 90
बहस नगरौँ एचबी भाइ, यो कुरामा, यो विषयमा बहस गरेर तहस नहस नपारौँ।
जो हजुर
बल्ल बल्ल सुरु भएको उडान हो, यो उडानलाई भर्ने काम गरौँ, यसलाई निरन्तरता दिने कामतिर लाग्नुपर्छ, न कि यो भएन त्यो भएन यस्तो भयो उस्तो भयो भनेर।
उडान हजुर
अघि किनकि मैले तपाईँलाई अघि निवेदन गरिसकेँ, जहाज खाली सधैँ उड्नु मिल्दैन पनि, अरू ठाउँमा पनि प्रशस्त। अहिले रियादबाट पनि आओस् भनिरहेछ मेरा दाजुभाइ दिदीबहिनीले, दमाम साउदीबाट होइन, उताबाट आबुधाबीबाट पनि आऊ भन्छ, उतातिर पनि टन्नै छ। हाम्रो दाजुभाइ दिदीबहिनी संसारभरि जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी छ त्यहाँ सबैतिर होइन के अरे उडाउने हो भने हाम्रो नेपाली दाजुभाइहरूलाई मात्रै उडाउने हो भने पनि नेपाल एयरलाइनमा अर्को 10वटा 330, अर्को 10वटा 320 थप्यो भने पनि पुग्दैन। 80 लाख नेपाली दाजुभाइ दिदीबहिनी छन् भनेपछि अब समय आएको छ नि त बनाउने, यसरी हेर्नु पर्यो कि सधैँ।
हजुर
सधैँ खालि लडाइँ झगडा गरेर दायाँ बायाँ फलानुले यस्तो गर्यो ढिस्कानुले यस्तो भनेर होइन कि अब बनाउने, ताकि भोलिका दिनमा एचबी भाइ तपाईँको आफ्नो टेलिभिजन स्टेसन काठमाडौँमा होस्, नेपालमा होस्, नेपालमा आएर यहाँ व्यवसाय गर्नुको सट्टामा नेपालमा बसेर नेपालबाट जापानमा को व्यवसायलाई कन्ट्रोल गर्नु सकुन्। त्यो हो नि नेपालीको सपना त, आफ्नो मातृभूमिमा बसेर काम गर्ने।
यहाँ एकदम पोजिटिभ विनोद लामिछानेजीले चाहिँ 22 अक्टोबरमा ओसाका टु काठमाडौँ बुकिङ छ मेरो भन्नुभएको छ। Thank you. यहाँ कमेन्ट झन्
मलाई थुप्रैको मेसेज अहिले तपाईँले गर्दा होला, अहिले यहाँ तपाईँसँग कुरा गरिरहेको छु, फ्रेन्ड रिक्वेस्ट मलाई यति आएको छ।
कि
उहाँहरू सबलाई मेरो विनम्र अनुरोध के भने मैले सबैलाई स्वागत, मैले एक्सेप्ट गर्नु नसके भने होइन, मलाई पेजमा फलो गर्नु होला।
होइन दाइ,
इन्स्टाग्राम पनि छ मेरो, इन्स्टाग्राम चाहिँ VJ VIJY vijay.lama छ।
हजुर
अनि मेरो युट्युब च्यानल पनि छ, युट्युबमा पनि तपाईँले मलाई यो अहिले सबै भएको कुरा मलाई रेकर्ड पठाइदिनु होला होइन।
हजुर,
मलाई यसको मलाई तपाईँले पर्मिसन दिनुभयो भने म मेरो युट्युब च्यानल vijay.lama पनि हालिदिन्छु, त्यहाँ पनि सब्सक्राइबर टन्नै छ, सबले हेरौँ।
मैले दिएँ, पर्मिसन दिएँ, तपाईँ हाल्नुहोस्। र म यहाँ धेरैले धेरैले कमेन्ट गरिराख्नु भएको छ, प्लिज दसैँ तिहार आउँदैछ, यस्तो आक्रामक तरिकाले दसैँ तिहारमा मात्रै होइन, फेरि जापानबाट हामी सङ्कल्प गरौँ, आज एकदम दृढका साथ सङ्कल्प गरौँ। म युवाहरूलाई भन्न चाहन्छु, मैले यो देश छोडेर गएँ भनेदेखि मलाई नेपाली वासीहरूले चिनोस् न, केही चाहिँ एक किसिमको फलानु मान्छे जन्मियो, उसको नेतृत्वमा यति राम्रो काम भयो। जस्तो विजय दाईलाई हामी आज सम्झिन्छौँ, गर्व गर्छौँ। विजय दाई दसैँ तिहार न कहिले रमाइलो न कहिले भनौँ न, उहाँलाई पनि त होला इच्छा विभिन्न ठाउँ घुम्ने रमाइलो गर्ने। आज यी नारितामा हुनुहुन्छ मेरै छेउमा दाई, म भेट्न पाइरहेको छैन, अब व्यस्तता त्यस्तै छ जापानमा, हजुरलाई थाहा छ तैपनि। र धेरैलाई म यहाँ देखिरहेको छु, प्लिज तपाईँ कहिले बुक गर्दै हुनुहुन्छ ओसाकाबाट? फुकुओकाका सम्पूर्ण मेरो प्रिय साथीहरू भन्छु म सबैलाई, फुकुओकामा धेरै छन्, ओसाका वरिपरिका उहाँहरू सबैलाई पनि म भन्न चाहन्छु, हाम्रो एयरलाइन्सलाई विश्वास गर्नुहोस्, विजय दाईलाई विश्वास गर्नुहोस्। त्यसै गरी फुकुसिमा हाम्रो यतातिर सेन्दाईबाट पनि धेरै टाढा छैन, एकचोटि चट्ट ओसाकामा गएर दाईसँग सेल्फी लिँदै होइन, अलिकति मिठा मिठा बात भनौँ।
मसँग सेल्फी त लिने, अब फेसबुकले फेरि मलाई मुद्दा हाल्ला नि, धेरै फेसबुकमा अपलोड भयो भनेर।
हामी फेसबुकलाई पनि आग्रह गर्न चाहन्छु विजय दाई, हाम्रो कार्यक्रमको यस्तो छ विजय दाई, कार्यक्रमको उद्देश्य मैले खासै मैले तपाईँलाई इन्टरभ्यूमा ल्याउने र तपाईँको आवाज राख्ने, एउटा इन्टरभ्यू लिने मात्रै होइन मेरो चाहना कि यो कार्यक्रम एउटा विकासमुखी होस्, यो कार्यक्रम हेरिसकेपछि धेरै प्रभावित होस्।
फोटो
जापानमा बस्नुहुने लगभग 85-90 हजार हुनुहुन्छ नेपालीवासीहरू, महान व्यक्तित्व हुनुहुन्छ र उहाँहरू मलाई लाग्छ अब एयरलाइन्स युज गर्नुहुन्छ। किन भनेदेखि त म तपाईँलाई यहाँ उदाहरण दिन्छु, हामीले राजकोट अभियानको लागि यहाँ अभियान राजकोट ज्वाला सङ्ग्रौलाजी म लगायत यहाँका साथीहरूले अभियान सुरु गऱ्यौँ र छोटो समयमै हामीले 20-21 लाख कलेक्सन गर्न सक्यौँ।
53 लाख।
भनेपछि यहाँ फुकुओकाबाट, ओसाकाबाट, टोकियोबाट, नागोयाबाट, त्यसै गरी सेन्दाईबाट सबै ठाउँबाट आक्रामक तरिकाले सहयोग गर्नुभयो, विश्वास माया भन्छु म। र आज उहाँहरूकै कृपाले राजकोटमा हस्पिटल रन भइरहेको छ, त्यहाँ तमाम हाम्रा नेपालीवासीहरूले चाहिँ उपचार गराइरहेका छन् होइन, स्वास्थ्यबाट कमसेकम एउटा प्रभावित भएका छन्। र दाइ यो कार्यक्रम हेर्दै गर्दा मैले यहाँ धेरैले बुक गरिसके, हामी पनि जान चाहन्छौँ भन्ने कमेन्ट पनि देख्दैछु म। उहाँलाई
Thank you.
दुई हात जोडी नमस्कार बाहेक अहिले केही भन्न सक्दिनँ। पक्कै पनि दाईसँग भेट्नु हुनेछ छिट्टै। र दाई अब यहाँ बस्नुहुने युवाहरूलाई हाम्रो एयरलाइन्सले चाहिँ यति घन्टामा नेपाल पुर्याउँछ, अहिले यस्तो यस्तो छ व्यवस्थाभित्र के छ अलिक त्यो पनि बताइदेऊ न, किनभनेदेखि खुलेरै कुरा गरौँ।
6.5 देखि 7 घन्टाभित्र हामी पुग्छौँ।
यहाँ नारिताबाट उड्दा चाहिँ 7 घन्टा 20 मिनट हो मेरो भोलिको फ्लाइट, होइन?
हजुर। हजुर।
तपाईँलाई कहीँ रोक्नु पर्दैन, ड्याममा गएर मजासँग लाएर चाहिँ हामीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्छौँ।
हजुर।
भोलि चाँडै हुन्छ। यहाँबाट 9 चान्चुनमा उडान छ। ओसाकाबाट 1:50को फ्लाइट हो। हामीहरू काठमाडौँमा अवतरण गर्ने बेलामा 6, 6:30 बेलुकी अवतरण गर्छौँ। हाम्रो सेवा सुविधा राम्रो छ। अब दुःख हो, हाम्रो एयरलाइनमा कतिपय कुराहरू कमी कमजोरी छ, सायद सुधार्छन् होला पनि। त्यसको बारेमा म धेरै कमेन्ट पनि गरेको छु। न त म नेपाल एयरलाइनको ब्रान्ड एम्बेसडर नै हो, न त म नेपाल एयरलाइन्सको अहिले कुनै आधिकारिक रूपमा कुनै पद खाएर बसेको, खालि एउटा विमान चालक हुँ।
हजुर।
तर एउटा पब्लिक फिगर भएको नाताले, तर मैले पनि लाखौँ होइन करोडौँको माया पाएको हुनाले।